नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु एजुकेसन पोडकास्टमा। म हुँ पास्ता दिनेश। के छ तपाईँहरूको हालखबर? सब ठिकठाक आरामै हुनुहुन्छ नि? विशेष त एजुकेसन पोडकास्टमा हामी शिक्षासँग सम्बन्धित रहेर विभिन्न कुराहरू गर्ने गर्छौँ। यो शिक्षासँग कुरा गर्ने तर्खरमा एसईईको रिजल्ट भएको यहाँहरू सबैलाई अवगत नै रहेको छ। विगतको सालभन्दा यो साल अलिकति खुसीको लहर थपिएको छ, किनकि एसईईमा प्रतिशतको हिसाबले अलिकति बढी विद्यार्थी भाइ बहिनीहरू उत्तीर्ण हुन सफल भएको छ। यो सँगसँगै चितवन पनि पछाडि रहन सकेन। चितवन पनि यस वर्ष एसईईमा प्रतिशतको हिसाबले अलि बढी प्रतिशतमा विद्यार्थीहरू उत्तीर्ण हुन सफल भएको छ। समग्रमा यो वर्ष 73% विद्यार्थी चितवनमा उत्तीर्ण हुन सफल भएको छ। यो सँगसँगै आज म एसईईसँग सम्बन्धित दुईजना विद्यार्थीहरूसँग कुराकानी गर्नेछु, जुन विद्यार्थीहरूले अब यो कुरा गर्दै गर्दा चितवनमा जस्तै कुरा गर्दै गर्दा फोर जिपिए कुरा धेरै नै आउने गर्छ र चितवनमा समग्रमा 37जना विद्यार्थीहरूले फोर जिपिए ल्याउन सफल भएको छ। यस्तै 37जना मध्येबाट दुईजना आज हामीहरूसँग हुनुहुन्छ आजको एजुकेसन पोडकास्टमा कुराकानी गर्नको लागि। आज ती दुईजना विद्यार्थीहरूसँग समग्र विद्यालय जीवन कस्तो रह्यो र यसरी एसईईमा फोर जिपिए ल्याउनको लागि कसरी सफल भए र आगामी दिनमा उनीहरूको लक्ष्य के रहेको छ, कहाँ पढ्ने, के पढ्ने, यही विषयवस्तुभित्र रहेर हामी एजुकेसन पोडकास्टमा कुरा गर्नेछौँ। त लाग्छु म ती दुईजना विद्यार्थीहरूलाई पोडकास्टमा स्वागत गर्नतर्फ। बहिनीहरू, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सबैभन्दा पहिला त यही नै हो, तपाईँहरूले फोर जिपिए ल्याउनु भएको छ भनेर मैले भनिसकेको छु। फर्स्ट अफ अल धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई हृदयदेखि नै दुईजनालाई।
धन्यवाद।
हाँसी मात्रै रहनु भएको छ त किन, के भयो? खुसीको सीमै छैन होला है?
हजुर।
हजुर।
ओके, यो कुराकानी गर्दाखेरि हाम्रो पोडकास्ट हेरिरहनुभएका दर्शकहरूलाई तपाईँहरूको बारेमा मैले इन्ट्रोड्युस, मतलब तपाईँहरूलाई इन्ट्रोड्युस गराएको छैन। तपाईँहरू आफै आफ्नो इन्ट्रोडक्सन दिनुहोस् न प्लिज।
नमस्कार, म चाहिँ प्राश्ना सुबेदी, नारायण इङ्ग्लिस पब्लिक स्कुलबाट चाहिँ जिपिए 4 ल्याउन सफल छात्रा।
नमस्कार, म चाहिँ यसै वर्ष नारायण इङ्ग्लिस पब्लिकबाट एसईईमा जिपिए 4 ल्याउन सफल भएको छात्रा अनुस्का नेपाल।
अल राइट, तपाईँहरू सबैले आजको एजुकेसन पोडकास्टमा थाहा पाइसक्नु भएको छ, एसईईमा फोर जिपिए ल्याउन सफल दुईजना विद्यार्थीहरू हामीसँग हुनुहुन्छ र एकजना हुनुहुन्छ प्राश्ना सुबेदी भने अर्का एकजना हुनुहुन्छ अनुस्का नेपाल। दुईजनाले फोर जिपिए ल्याउन सफल हुनुभएको छ। दुईजनाले नारायणी इङ्ग्लिस पब्लिक स्कुल पढ्नु भएको हो?
हजुर।
हजुर।
अनि प्राश्ना, नाम पनि प्राश्ना, आज म यस्तै यस्तै किसिमको प्रश्न गर्छु है। प्रश्न के छ, अब सुरुदेखि नै नारायणी पब्लिकमै पढेको हो कि अब बिचमा आएर नारायणी पब्लिकमा जोइन भएको हो?
म चाहिँ सानैदेखि नै नारायण पब्लिककै पढेको।
मतलब हामीले नर्सरीदेखि नै त्यहीँ अध्ययन सुरु गरेको हो?
हजुर, एकदम सानो नर्सरी हुँदादेखि नै म चाहिँ त्यहीबाटै पढेको।
ओके, लामो समय बिताउनु भयो नारायणी इङ्ग्लिस पब्लिक स्कुलमा तपाईँले है?
हजुर, एकदम।
लगभग लगभग 11 वर्ष 12 वर्ष जति बिताउनु भयो। तपाईँ घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ आपटारी।
आप्चारी। घरमा को को हुनुहुन्छ?
हजुर। घरमा अहिले चाहिँ हजुरबुवा र हजुरआमामा हुर्किन्छ।
दुईजना हुनुहुन्छ।
हजुर।
बाबा मम्मी चाहिँ कता हुनुहुन्छ?
ड्याडी मामु कोरियामा हुर्किन्छ।
अनि दिदीबहिनी दाजुभाइ कोही छ कि छैन प्रश्नको?
ए अँ, भाइ छ मेरो।
ओके, भाइ पनि, भाइले के गर्छ?
भाइ अहिले पढ्दैछ नाइनमा।
कहाँ पढ्छ?
नारायण पब्लिक स्कुलमै पढ्छ।
ओहो, दाजुबहिनी मतलब दिदी भाइ नै नारायणी पब्लिकमा।
हजुर। हजुर।
प्रश्न अब यो कुरा गरौँ होइन, जस्तै धेरै अगाडि मेरो पालामा चाहिँ एसएलसी भन्ने गरिन्थ्यो, अहिले एसईई भनिन्छ। त्यति बेला सूचना प्रविधिहरूको विकास अलिक कम भएको थियो भने अहिले निकै नै फड्को मारिसकेको छ। हामीले रिजल्ट भएपछि रिजल्ट थाहा पाउनुको लागि एक दिन पछाडिसम्म पुग्नु पर्थ्यो। त्यति बेला पत्रिकामा आउने गर्थ्यो, पत्रिकामा रिजल्ट प्रकाशित हुन्थ्यो, अर्को दिन हामीले पत्रिकामा हेर्नु पर्थ्यो। अहिले इन्स्ट्यान्ट तपाईँहरूले रिजल्ट चाहिँ अनलाइन मार्फत हेर्न सक्नुहुन्छ। तर त्यति हुँदाहुँदै पनि एसईईको अहिलेको वर्षको रिजल्ट हुन्छ भनेर बिहानै भनिएको थियो। त्यसपछि तपाईँहरूले लामो समय कुर्नु पर्यो है, लगभग लगभग एक दिन जस्तै कुर्नु पर्यो। त्यो कुरा कस्तो हुँदो रहेछ
त्यसमा चाहिँ अलिकति उत्सुकता पनि भनौँ, अनि त्यो कस्तो अर्कै हुन्छ नि, के हुन्छ भन्ने कौतूहलता, एक्साइटमेन्ट हुन्छ। अनि फोनहरू पनि त्यो ग्यापमा चाहिँ फोनहरू चाहिँ अलिक बढी बढी नै आउँदो रहेछ भन्ने थाहा भयो।
है? कसको फोन आउँदो रहेछ?
रिलेटिभ्सहरूको, साथीहरूको, अब कोही कोही नचिने, आफूले नचिनेको भए पनि आउँदो रहेछ।
त्यति बेला चाहिँ जवाब के हुन्थ्यो त? फोन उठाउनै मन लाग्थेन कि के हुन्थ्यो?
अनि उठाएँ, अनि रिजल्ट आउँदैछ एकैछिनमा भन्छु भन्ने हुन्थ्यो। अनि रिजल्ट आयो वेट आफैमा।
अनि पब्लिस भयो, कसरी थाहा पायो?
हजुर।
आफैले थाहा पायो कि अरूले भनिदियो कि कसरी, कुन चाहिँ वे युज गरेर चाहिँ थाहा पायो?
मैले लाइभ हेरिरहेको थिएँ, लाइभ हेर्दा हेर्दै चाहिँ रिजल्ट पब्लिस भयो भन्ने आयो।
भयो, त्यसपछि सर गएर केबाट हेऱ्यो?
अनि हेरेँ, त्यस्तै कृतिपुर कान्तिपुरबाट हेरेँ मैले चाहिँ।
अनि हेर्ने बित्तिकै जब हेऱ्यो त्यहाँनिर 4 जिपिए भनेर स्क्रिनमा देखियो, त्यसपछिको एक्साइटमेन्ट के भयो, कस्तो भयो प्रश्नलाई?
त्यसपछि त म त उफ्रेको थिएँ, नाच्न थालेको थिएँ म त त्यतिखेरै। अनि सुरुमा 4 जिपिए देख्ने बित्तिकै त खै त्यो आश हुन्छ नि खुसीको, हो त्यस्तो एक्साइटमेन्ट भएको थियो। अनि त्यही हो, भाइले त मेरो फोन लियो अनि भिडियो पनि बनाउनु थालेको थियो।
है, त्यो भिडियो टिकटकमा नै हालेछ छैन?
हजुर। होइन,
अनि उता भएको बाबा मम्मीले चाहिँ कति बेला थाहा पायो?
त्यस्तै मैले फोन गरेपछि मैले थाहा पाएँ अनि फोन।
के भन्नुभयो? निकै खुसी हुनुभयो होला, घरबारबाट अलिकति टाढा हुनुहुन्छ होइन, आफ्नै बच्चा बच्चीको लागि भनेर उहाँहरू देश बाहिर हुनुहुन्छ।
हजुर।
कस्तो भयो उहाँहरूको एक्सप्रेसन, कस्तो भयो?
एकदमै खुसी हुन्थ्यो हुन्छ नि। त मलाई चाहिँ अहिले एकदम प्राउड फिल भइरह भनेर भनिरहेको थियो। अनि हल्का इमोसनल मोमेन्ट हुन्छ नि, त्यस्तो पनि थियो मेरो चाहिँ।
आँसु पनि झऱ्यो होला, विशेष गरी आमाको पनि झर्न सक्छ, मम्मीहरू त एकदमै कोमल मनको हुन्छ नि त होइन।
हजुर।
के छ, आमाको आँसु झऱ्यो कि मम्मीको?
मेरो
तिम्रो झऱ्यो। ओके, अल राइट, प्रश्न तिमीसँग फेरि पनि कुरा गर्छु, अनुष्कातिर लागौँ। अनुष्कालाई पनि यही क्वेसनहरू गर्न चाहन्छु है। जस्तै के भयो, जसरी थाहा पाइयो होइन, कसरी थाहा पाइयो? आफैले थाहा पायो कि घरको प्यारेन्ट्सले भन्नुभयो कि अलि लामो प्रतीक्षा पनि भयो, लगभग लगभग 8-10 घन्टाभन्दा बढीको प्रतीक्षा गर्नु पर्यो होइन थाहा पाउनुको लागि। अनुष्काको कुरा सुनौ, जस्तै प्रश्नको जस्तै कुराहरू चाहिँ के छ?
मैले आफै त थाहा पाइनँ, हेरिरहेको थिएँ, लाइभ हेरिरहेको थिएँ होइन। अनि बाबाले पनि हेरिराख्नु भएको थियो, त्यो वेबसाइट लोड हुँदै थियो, थाहा थिएन। अरूहरू साथीहरूको सबैको थाहा भइसकेको, मेरो थाहा थिएन, मलाई आफ्नो रिजल्ट थाहा थिएन। अनि सरले फोन गर्नुभएको थियो स्कुलबाट, त्यति बेलासम्म पनि थाहा थिएन।
ए है,
अनि मम्मीले फोन गर्नुभएको थियो, मम्मीलाई र मलाई थाहा थिएन, बाबालाई चाहिँ थाहा रहेछ। बाबाले फेरि भन्दा नि भन्नु भएन, फेसबुकमा पोस्ट हाल्नु भएको भन्नुभयो होइन।
सस्पेन्स ओके, भनेपछि छोरीको खुसी पहिला चाहिँ सामाजिक सञ्जालमा बाँडौँ अनि बल्ल छोरीलाई भनौँ भनेर भन्नुभयो
हजुर। अनि वेदराज सरले फोन गर्नुभएको थियो स्कुलबाट।
प्रिन्सिपल।
हजुर, प्रिन्सिपल सरले फोन गर्नुभयो, अनि त्यसपछि बधाई छ भन्नुभयो, अनि कङ्ग्रेचुलेट गर्नुभयो, जिपिए 4 आयो भन्नुभयो। त्यसपछि त स्पिकरमा थियो फोन,
त्यसपछि के भयो, के भयो तिम्रो, के भयो? जस्तै प्रश्नको आँसु पनि झर्न खोजिरहेको थियो भने अनुष्काको के भयो है?
मेरो त झऱ्यो नै सक्यो त्यो, उसको झर्न खोज्यो, मेरो झऱ्यो।
यस्तै खुसीको आँसु दुईजनाको आँखाबाट लगातार झरिरहोस्, म यो कामना गर्छु।
इमोसनल भएको थिएँ म, खुसीको आँसु।
हुन त आँसु राम्रो होइन भन्ने गरिन्छ होइन, तर खुसीको आँसु चाहिँ झरिराखोस्।
धन्यवाद।
अलराइट प्रश्न, अब यो 4 जिपिए भन्ने कुरा जुन छ नि होइन, पहिला पहिला बोर्ड फर्स्ट भन्ने गरिन्थ्यो होइन, त्यसलाई एकदमै उच्च स्तरमा लिने गरिन्थ्यो भने अहिले 4 जिपिए लिने गरिन्छ। It's not just joke होइन, 4 जिपिए ल्याउनु भनेको चान्चुने कुरा होइन, सबैको चाहना त्यही नै हुन्छ होइन, सबैले राम्रो गरौँ भन्ने नै हुन्छ, सबैको चाहना त्यो हुन्छ। तर त्यति हुँदाहुँदै पनि नारायण पब्लिकमा तपाईँहरू पढ्नुहुन्छ होइन, नारायण पब्लिकमा दिएका विद्यार्थीहरूमध्येबाट तपाईँहरू दुईजना मात्रै आउनु भएको छ है। यो ल्याउन निकै गाह्रै होला अवश्य पनि, त्यो तपाईँहरूलाई थाहा होला। जिन्दगीमा म बोर्ड फर्स्ट गरिनँ, मलाई त्यो थाहा हुने कुरै भएन है, तर मेरो पनि चाहना थियो तर सकिनँ। तपाईँले 4 जिपिए ल्याउनु भएको छ। अब यो 4 जिपिए ल्याउनको लागि समग्रमा तपाईँले कसरी के के गर्नुभयो? जस्तै मेहनत हुन्छन् होइन, त्यो भित्र होइन, परिवारको कुराहरू हुन्छन्, शिक्षकहरूको कुरा हुन्छन्, यसलाई चाहिँ अलिकति छोटकरीमा प्रश्न सर र जति पनि हेरिरहनु भएको छ होइन, नयाँ आउने भाइ बहिनीहरूको लागि पनि तपाईँको टिप्स हुनसक्छ, यसको बारेमा भनौँ प्रश्न।
4 जिपिएको लागि सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ म इन्भाइरोमेन्टै भन्छु। आफ्नो हार्डवर्क त भयो, त्यो सँगसँगै चाहिँ इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो,
त्यो त अभियसली इन्भाइरोमेन्ट भन्नाले अब दुई तिन किसिमका इन्भाइरोमेन्ट हुन्छन् होइन।
फ्यामिली इन्भाइरोमेन्ट पनि अनि स्कुलको इन्भाइरोमेन्ट पनि।
यस,
हाम्रो चाहिँ कस्तो भयो भन्दाखेरि फ्यामिली इन्भाइरोमेन्ट सपोर्टिभ पनि भइसक्यो, मम ड्याडी सबैजना, अनि स्कुलको पनि एकदमै धेरै सपोर्टिभ टाइपको।
लाइक कस्तो के हुनुपर्छ?
नारायण पब्लिक स्कुलमा चाहिँ सरहरूले चाहिँ एकदमै फ्रेन्डली इन्भाइरोमेन्टहरू, अनि त्यसपछि केही आफूलाई नआए पनि त्यो हुन्छ नि झर्किने कोतै त हुन्छ नि त, अनि एकदम राम्रो के राम्रोसँग बोल्ने, पोलाइटनेस त्यस्तै, अनि त्यसपछि इन्भाइरोमेन्टै त्यस्तै राम्रो बनाइदिने, स्टुडेन्टहरूलाई चाहिँ केही डर नलागोस्, केही सोध्नलाई अप्ठ्यारो नलागोस् भनेर, अनि बुकहरू चाहिन्छ, यो चाहिन्छ, ऊ चाहिन्छ भन्यो भने पनि एभाइलेबल गराइदिने, त्यस्तो गरिसिन्थ्यो। अनि त्यही भएर चाहिँ 4 जिपिए ल्याउनलाई सजिलै भयो, पनि नभनौँ, तैपनि एकदम हुन्छ नि राम्रो भयो कि इन्भाइरोमेन्ट। अनि त्यसले गर्दा चाहिँ आफैलाई पनि मोटिभेसन आयो, सबैजनाले चाहिँ यति धेरै सपोर्ट गरिरहेको छ हामीलाई चाहिँ गरिदिरहेको छ, अनि हामीले पनि गर्नुपर्छ भन्ने टाइपको मोटिभेटिङ इन्भाइरोमेन्ट चाहिँ थियो हाम्रो।
ओके, भनेपछि यो मोटिभेसनलले धेरै कुराहरू राम्रो गर्नमा मद्दत गर्छ। अलराइट, एउटा कुरा म प्रश्नलाई भन्न चाहन्छु। प्रश्न कतिको बोल्थ्यो के बोल्छ थाहा छैन होइन टिचरहरूसँग, तर धेरै विद्यार्थीहरू त्यस्ता हुन्छन् क्लासमा क्वेसनहरू गर्न डराउने होइन, सोध्यो भने टिचरहरूले केही भन्छ कि गाली गर्छ कि, अब त्यो नसोध्यो भने त कसरी नै थाहा हुन्छ होइन टिचरले बुझ्यो बुझेन। त्यस्ता विद्यार्थीहरूलाई जो अलिकति बोल्न डराउने, टिचरहरूको नजिक पर्न डराउने त्यस्ता विद्यार्थीहरू हुन्छ नि, त्यस्ताहरूलाई प्रश्नको टिप्स चाहिँ के छ?
सुरुमा त डराउनु भएन है, आफूलाई नआउने क्वेसनहरू त सोध्नु परिहाल्यो नि, पछि गएर आफैलाई गाह्रो हुन्छ। अनि टिचरहरूले यस्तो पनि हुँदैन के सिकाइदिन्नौँ भन्ने, आफूले सोध्यो भने जति पनि सिकाइदिइसिन्छ। हामीलाई त मैले एउटै क्वेसन 19 चोटि पनि सोध्थेँ होला कि, त्यसरी सोध्थेँ मैले, गर्थेँ पनि, अनि सोध्थेँ पनि नबुझ्ने बित्तिकै, अनि कहिले पनि त्यस्तो भएन कि सिकाइदिन्न भन्ने।
वाउ,
अनि त्यही भएर चाहिँ इन्भाइरोमेन्ट त्यो सबै टिचरहरूले चाहिँ सिकाइदिइसिन्छ, राम्रैसँग सिकाइदिइसिन्छ। त्यो कुरालाई चाहिँ आफूले नि बुझ्नुपर्छ, डराउनु चाहिँ हुँदैन।
अलराइट, डर के आगे जिते भनेर पनि भन्ने गरिन्छ होइन प्रश्न। ठिकै छ। यो बिचमा अब साथीहरूको पनि कुरा गर्ने गरौँ होइन, जस्तै साथीको सङ्गतले पनि धेरै असर पर्छ भनेर भन्छ। जस्तै अब तिमी पनि त्यस्तै नबोल्ने नबोल्ने साथीहरूको बिचमा पढिदिएको भए होइन तिमी पनि त्यस्तै बन्थ्यौ होला। साथीहरूले कतिको महत्त्वपूर्ण भूमिका खेल्छ?
साथीहरूले एकदम, साथीहरूले नै हो नि सबै त्यो हुन्छ नि टिचरहरू फ्यामिली पछिको कसैले भन्ने हो भने साथीहरू कस्तो हुन्छ भन्दाखेरि मेरो साथीहरूले त मलाई त्यो त जिपिए आउँछ के अरे तैँले गर्नुपर्छ भन्ने जस्तो गरिदिन्थे कि, अनि तैँले सक्छस् भनेर मोटिभेट गरिदिने। आफू जतिखेर डिमोटिभेट भइरहेको हुन्छ नि त, अनि मेरो त यस्तो भयो, म त सक्दिनँ होला, मेरो त पढाइ राम्रो छैन, त्यस्तो सोचिराखेको हुन्छ। त्यति बेला चाहिँ साथीले नै हो त्यो मोटिभेट गरिदिने। आफ्नो कुराहरू साथीलाई बढी सेयर गरिन्छ हामीले, त्यो अनेस्टली नै त्यो अहिलेको हेर्दाखेरि भनिन्छ, सेयर गरिन्छ होइन। अनि त्यस्तो बेलामा चाहिँ साथीहरूले असर चाहिँ धेरै पार्छन्।
साथी सबैभन्दा माथि भन्ने पनि गरिन्छ है। अनुस्का, मैले त्यही सोध्न चाहेँ, जस्तै भर्खरै मैले प्रश्नबाट तिमीतिर आइपुगेँ होइन, तिमीले पनि 4 जिपिए ल्याउनको लागि के गर्यौ, कस्तो गर्यौ, इन्भाइरोमेन्टहरू कस्तो थियो, कस्तो चाहिन्छ इन्भाइरोमेन्ट, त्यसको बारेमा अलिकति।
अवश्य पनि सजिलो त थिएन, तर अब पहिला सुरुमा त आफूले पनि गोल सेट गर्नु पर्यो। मैले यति ल्याउँछु, मैले जिपिए 4 ल्याउन सक्छु, म ल्याउँछु भनेर गोल सेट गर्नु पर्यो होइन।
डेफिनेटली।
इन्भाइरोमेन्टले एकदमै असर पार्छ होइन। हाम्रो नारायणी पब्लिक स्कुलमा चाहिँ टिचरहरूले एकदमै राम्रो इन्भाइरोमेन्ट प्रोभाइड गरिदिनु भएको थियो। उहाँहरूको गाइडेन्स होइन हुन्छ नि, एकदम राम्रो गाइड गरिदिनु भएको थियो कि। अनि कुनै सामान चाहिए, बुक्सहरू चाहिएको बेलामा नै एभाइलेबल गरिदिनु भएको थियो। डाउटहरू क्लियर गर्न चाहिँ एकदमै सजिलो भएको थियो उहाँहरूसँग होइन। अनि फ्यामिलीमा पनि राम्रो इन्भाइरोमेन्ट हुनुपर्छ होइन, डिस्टर्बेन्सहरू हुनु हुँदैन होइन। भाइ बहिनीहरू हुन्छन् घरमा, अनि प्यारेन्ट्सहरूले पनि त्यस्तै खालको इन्भाइरोमेन्ट बनाइदिनु पर्छ होइन।
हुन्छ हुन्छ।
एकदमै राम्रो इन्भाइरोमेन्ट बनाइदिनु भएको थियो मेरो प्यारेन्ट्सहरूले पनि। मैले चाहिँ सुरुबाटै गोल राखेको थिएँ, अब चाहिँ म जिपिए 4 जसरी भए पनि ल्याउँछु भनेर सुरुबाटै मेरो थियो, चाहना थियो मेरो। अनि हार्डवर्क पनि त्यस्तै गरेको थिएँ, अनि त्यही भएर हजुर पोसिबल भयो त्यो लास्ट।
ओके, सिधै गोल हान्यौ पोस्टमा होइन त, होइन? एकदमै खुसी छौ। यसको श्रेय कसलाई दिन्छौ तिमी?
यसको श्रेय त अब सबैको मेहनत छ यसमा होइन, मेरो पनि छ, आफूले पनि लगनशील भएर पढ्नुपर्छ। मेरो नारायण पब्लिक स्कुलको टिचर्सहरू, मेरो फ्यामिलीहरूलाई पनि दिन चाहन्छु।
त्यो जति पनि सब्जेक्ट हुन्छ नि, 8-10 वटा सब्जेक्ट हुन्छ, त्यसमा चाहिँ मनपर्ने सब्जेक्ट कुन थियो तिमीलाई?
हजुर, मलाई इजी चाहिँ म्याथ लाग्थ्यो, त्यही भएर मलाई मन पनि त्यही भयो।
म्याथ लाग्थ्यो भनेपछि अप्सनल म्याथ पनि ल्याऊ।
अप्सनल म्याथ पनि इजी नै लाग्थ्यो मलाई,
ओके, मलाई पनि एकदम सजिलो लाग्थ्यो नि अनुस्का, मैले पनि अप्सनल म्याथ लिएको, किनकि हिसाब गरेँ स्वाट्ट स्वाट्ट नम्बर आइहाल्छ होइन, फर्मुला युज गरेँ होइन, अझ 10 30 के अरे 45 डिग्री त्यस्तो त्यस्तो भनेको अझै अहिले पनि मेरो कानमा गुन्जिरहन्छ कि दिमागमा गुन्जिरहन्छ त्यति बेलाको।
सजिलै हुन्छ। हजुर,
अनि 1देखि 10सम्म तिमी पढ्दाखेरि तिमीले चाहिँ कतिदेखि सुरु गरेको थियौ?
म चाहिँ सानोमा अर्कै स्कुल पढ्थेँ, मेरो घर यता थिएन, अलिक परै थियो।
ए,
अनि यहाँ चाहिँ म 3 क्लासदेखि आएको।
3 क्लासदेखि भनेपछि लगभग 7 वर्ष त तिमीले बितायौ नि त्यहाँनिर होइन।
हजुर, सानैदेखि।
7 वर्षको अन्तरालमा तिमीले नारायणी पब्लिकमा बिर्सन नसक्ने कुनै घटना छ? नभए एकदम यसो भन नि त, एकदमै खुसी लागेको पल अनि एकदमै दुखी लागेको पल नारायणी पब्लिकमा यो 7 वर्ष बिताउँदाखेरिको।
बिर्सन नसक्ने त खुसी लागेको पल त धेरै छ, अब त भनेरै साध्य छैन, धेरै।
एउटा त 4 जिपिए होला होइन,
हजुर, एकदमै खुसी छु म त्यो 4 जिपिएको वाला कुराले चाहिँ।
अनि अरू?
अरू त अब सबै साथीहरू पनि मेरो एकदमै सपोर्टिभ हुनुहुन्छ, मलाई एकदमै धेरै हौसला पनि देखाउनु उनीहरूले चाहिँ।
यस,
अब कहिलेकाहीँ डिमोटिभेट भइन्छ होइन, कुनै कुनै सब्जेक्टमा रिजल्ट नराम्रो आएपछि एकदमै डिमोटिभेट भइन्छ नि त।
पक्कै पनि हो।
अनि मेरो साथीहरूले चाहिँ के भन्थ्यो भन्दा, होइन त नडरा, तेरो 25सम्म हेर्दैछ, तेरो जसरी पनि जिपिए आउँछ, तैँले सक्छेस्, पढ होइन, राम्रोसँग पढ, सक्छेस् तैँले भनेर मलाई एकदमै धेरै मोटिभेट गर्थ्यन् कि उनीहरूले पनि। अनि त्यही भएर पनि हो। साथी
दुईजना प्राश्ना र अनुस्का एउटै सेक्सनमा थियो कि छुट्टै छुट्टै थियो?
एउटै बेन्च,
एउटैमा
हो, भनेपछि तिमीहरू त सल्लाह गरेर पढे जस्तो लाग्यो नि त, के हो?
साथीको सङ्गत।
ग्रुप स्टडी जस्तै भएको थियो।
भनेपछि यो साथीको सङ्गतले केही गर्छ भन्ने कुरा यहाँनिर पनि प्रमाणित भयो होइन त?
हजुर,
अनि मनपर्ने टिचर
सबै टिचर मनपर्छ मलाई त,
तै पनि हुन्छ नि, कोही कोहीसँग चाहिँ एकदमै झ्याम्मिने त्यस्तो हुन्छ नि, नजिक हुने होइन, कोही हुन्छ नि, कोही छ?
त्यस्तो त हुनुहुन्न, सबै एकदम मनपर्छ मलाई, सबै सर मनपर्छ।
किन एकजना टिचरको नाम लियो भने अर्कोले अनुस्का तिमीले यसो भनेको भनेर हो क्या?
होइन त्यस्तो होइन, सबै टिचर फ्रेन्डली हुनुहुन्छ, सबै राम्रै हुनुहुन्छ क्या।
ओके, ल अब यो कुरा सँगसँगै अब प्रश्नतर्फ लागेँ होइन। प्रश्नको पनि यो बितेको समयहरूमा टोटल्ली तिमीले नारायणी पब्लिक स्कुलमा बिताएको समयभरि तिमीलाई चाहिँ एकदमै बिर्सन नसक्ने क्षण के छ?
मेरो धेरै छन् छन त, तर
हुन्छ नि, त्यो मध्येमा पनि एउटा छानौँ न, कुन चाहिँ छ?
त्यो मध्येमा मलाई यो जिपिए 4 भयो, अनि त्यो बाहेकको भन्यो भने चाहिँ 10 क्लासको चाहिँ मोस्टलीहरू छन्। अनि नारायण पब्लिक हाई स्कुलमा चाहिँ हामीले के अरे बिर्सिनै नसक्ने भनेको चाहिँ टिचरहरूले बोलाएर काउन्सिलिङ गर्छिन्छ नि, हो त्यो बेलामा चाहिँ भनिसकेको कुराहरू चाहिँ त्यो चाहिँ म सोध्छु कि म लाइफ टाइमै बिर्सिन्न होला भनेर कि त्यस्तो राम्रो कुराहरू गर्छ। अनि त्यही भएर चाहिँ त्यो कुरा चाहिँ बिर्सिन्न, यहाँ सिकेको कुराहरू म कहिले पनि बिर्सिन्न। अनि
प्रश्न ल ठिक छ होइन, सबैसँग राम्रो कुरा पनि हुन्छ, नराम्रो कुरा पनि हुन्छ होइन। अहिलेसम्म राम्रो कुरा मात्रै भनिरहेछ होइन। टिचरले गाली गरेर कहिलेकाहीँ एकदमै रिस उठेको क्षण छ कि छैन?
गाली त मैले त्यस्तो खाइनँ, त्यही भएर त्यस्तो चाहिँ छैन।
कहिले सुन्नु परेन गाली?
गाली त कहिले पनि गर्छेन, राम्रैसँग बोल्छिन्थ्यो, त्यही भएर गाली चाहिँ गर्छेन।
भनेपछि यसको मतलब केही न केही लुकाइरहेको छ। केही छ भने भन न, खुलेर भन, केही पनि हुँदैन।
गाली त्यस्तो गाली गर्छिन्थेन कि यस्तो हुन्थ्यो हाम्रोमा जहिले पनि होमवर्क चेकिङ यताउता हुँदाखेरि पनि मैले गरेर नै आएको हुन्थेँ। अनि इक्जाममा पनि राम्रै भइरहेको हुन्थ्यो, पढाइ यताउता त्यो के अरे हल्ला गर्ने नि धेरै त गर्थिनँ म पक्कै नि।
भनेपछि एकदमै राम्रो बच्चा प्रश्न है, सबै कुरामा राम्रो।
अनि हजुर।
अनुष्का केही छ तिम्रो चाहिँ त्यस्तो चाहिँ टिचरहरूले गरेर एकदमै मन दुखेको क्षण कहिले छ?
छ न त, कुनै बेला रिजल्ट नराम्रो आएको थियो मेरो, अनि त्यति बेला चाहिँ एकदम मन दुखेको थियो।
मन त्यो त तिम्रो त्यो दुःखको पल भयो होइन। मैले भनेको टिचरहरूले केही कुराहरू भनेर त्यस्तो बेलामा चाहिँ तिमीलाई केही हुन्छ नि त, आफूले कहिलेकाहीँ गल्ती गरेपछि टिचरले त अभियसली राम्रो गरोस् भन्ने नै चाहना हुन्छ होइन। त्यो गरेपछि टिचरले केही तिमीलाई त्यस्तो किसिमको शब्दहरू प्रयोग गरेको कारणले गर्दाखेरि मन दुखेको, चित्त दुखेको केही छ?
होइन त्यस्तो त छैन, सबै उहाँले जे पनि भन्नुभयो मेरो राम्रोको लागि भन्नुभयो, त्यही भएर मैले त्यस्तो मनमा लिँदिनँ।
दुईजना त सेम रहेछ, तिमीहरू त मित लगाए नि हुँदो रहेछ त होइन, एउटा कुरा अर्को कुरा त एउटै रहेछ। ओके, हामी एजुकेसन पोडकास्टमा छौँ र एजुकेसन पोडकास्टमा आज हामी एससीमा चितवनबाट एससीमा 4 GPA ल्याउन सफल दुईजना विद्यार्थीहरूसँग कुराकानी गर्दैछौँ। उहाँहरू नारायणी इङ्ग्लिस पब्लिक स्कुलमा अध्ययनरत हुनुहुन्थ्यो र उहाँहरू दुईजना 4 GPA holder हुनुहुन्छ। उहाँसँग अहिलेसम्म बितेका कुराहरू र अहिले 4 GPA ल्याउँदासम्मका कुराहरू गरेका छौँ। अब हामी अलिकति यो सिचुएसनलाई चेन्ज गर्छौँ र आगामी दिनमा उहाँहरूले के गर्न चाहनुहुन्छ त्यतातर्फ लाग्दैछौँ। प्रश्न अब भनेको जस्तै पहिला पहिला आइरन गेट भनिन्थ्यो होइन, यस्तो यस्तो कुराहरू गरिन्थ्यो, अब अहिले चाहिँ यो भनिँदैन होइन। हुन त अब प्लस टूसम्मलाई स्कुलकै रूपमा लिने गरिन्छ आजभोलि होइन। जे भए पनि एउटा खुड्किलो चाहिँ तपाईँहरूले अब पार गर्नुहुन्छ, किनकि स्कुलको 10 वर्ष बिताइसक्नु भएको छ, अब 11तर्फ तपाईँहरू लाग्नुहुन्छ।
हजुर।
भविष्यमा गएर केही बन्ने लक्ष्य छ होला तपाईँहरूको, त्यही अनुरूप तपाईँहरूले अब सब्जेक्ट चयन गर्नुहुन्छ र त्यो सब्जेक्ट चयन सँगसँगै कहाँनिर जाने त, अबको तपाईँहरूको विद्याको मन्दिर कुन चाहिँ हो त, त्यो चुज गर्न पर्ने हुन्छ। तपाईँहरूले अवश्य पनि चुज गर्नु भएको छ होला होइन। अहिलेसम्म के छ अबको प्लान, कतातिर लाग्ने, कुन चाहिँ बाटोतिर लाग्ने तपाईँहरू?
अबको मेरो गन्तव्य नारायणी पब्लिक कलेजै भनौँ। एकदम अब चाहिँ एससी रिजल्ट आइसक्यो नि त, यसपछि चाहिँ मैले सोचेको भनेको नारायणी पब्लिक कलेजमै पढ्ने हो। अनि साइन्स लिएरै पढ्छु, बायो साइन्स लिएर।
बायोसाइन्स।
हजुर।
बायोसाइन्स भनेपछि इन्जिनियरिङ फिल्डतर्फ लाग्ने कि मेडिकल फिल्डतिर कता लाग्ने?
मेडिकल फिल्डतर्फ लाग्ने, मेडिकल फिल्डतर्फ लाग्ने।
के छ? पहिला पहिला एकदम सोच्थ्यो क्या, म डक्टर बन्छु, यसो गर्छु, अनि नर्स बन्छु, सुई लाउँछु, के थियो सानो सानो हुँदाखेरि केही सोच्थ्यो?
हजुर, म सानैदेखि भन्नाले यत्रो बच्चा थिएँ।
यसो हेर्दा पनि तिमीलाई मैले नर्स नर्स डक्टर डक्टर जस्तो अनुहार देखिरहेको छु कि होइन।
हजुर।
के थियो, के देखेर त्यस्तो लाग्यो तिमीलाई?
मलाई केजीदेखि नै हो, मलाई चाहिँ केजीदेखि नै म चाहिँ डक्टरै भनेर बस्छु, डक्टर बन्छु भनेको थिएँ।
हजुरबुवा हजुरआमाले दसैँमा टिका लगाइदिँदाखेरि त थुप्रै थरी भनेको थियो होला होइन? के भनेको थियो?
हजुर।
डक्टर मात्रै भनेको थियो कि अरू पनि भनेको थियो?
अरू नि भन्छ थियो, मैले चाहिँ डक्टर नि भन्छु भनेको थिएँ।
ओके, डक्टर बन्ने तपाईँको यो लक्ष्य, जुन लक्ष्य लिनु भएको छ, एक दिन म पनि प्रश्न कहाँ केही नहोस् जिन्दगीमा होइन, भइहाल्यो भने प्रश्न अगाडि डक्टर भएर बसिराखेको, म पेसेन्ट भएर भएको, एक दिन त्यस्तो पनि दिन आउनेछ र प्रश्नले मलाई राम्रोसँग चेकअप पनि गर्नेछ है, फ्रीमा त्यो पनि।
हस् हस्।
ओके प्रश्न, यति भन्दा भन्दै तिमीले एउटा नाम लियो, नारायण पब्लिक कलेजको नाम लियो होइन? अब तिमी 4 GPA hold गरिसकेपछि तिमीलाई चितवनबाट मात्रै होइन, चितवनभन्दा बाहिरबाट पनि फोन कल आउँछ, आयो होला, आयो कि आएन?
हजुर हजुर।
I'm right? आयो, थुप्रै ठाउँबाट आयो होला, थुप्रै ठाउँबाट विभिन्न किसिमका तिमीलाई अब दियो होला होइन अप्सन, म यसो गर्छु उसो गर्छु है, पक्कै पनि आयो होला होइन? यो हुँदाहुँदै नारायणी पब्लिक कलेजलाई चुज गरेको छौ, why Narayani public college?
Narayan public college यो बिदा भयो नि ग्याप 3 महिनाको, अनि आफ्नै स्कुलबाटै कलेज पनि भएपछि चाहिँ कलेज भिजिटमा आइरहेको थिएँ म चाहिँ। अनि त्यहाँ आउँदाखेरि पनि इन्भाइरोमेन्टहरू हेरियो, अनि के के फेसिलिटिजहरू हुन्छ त्यो पनि हेर्दाखेरि पनि एकदमै राम्रो। अनि टिचरहरू पनि त्यस्तै फ्रेन्डली टाइपकै होइसिन्छ नि त, अनि इन्भाइरोमेन्ट नि राम्रो, पढाइ पनि राम्रो हुने, सबै कुरा राम्रो भएपछि त नारायण पब्लिकै भयो। अब
यस्तो पनि सुनिएको छ नारायण पब्लिकमा त 4 GPA 4 GPA स्टुडेन्टहरू भरिन्छ भनेर है। 3 वर्ष जसरी नारायणी पब्लिक स्कुलले 4 GPA निरन्तर ल्याउन सफल भइरहेको छ, नारायणी पब्लिक कलेजमा पनि नारायणी इङ्ग्लिस पब्लिक स्कुलकै लगायत अन्य स्कुलबाट 4 GPA ल्याउने विद्यार्थीहरू पनि भरिएको छ। त्यही देखेर हो कि प्रश्न?
4 GPA त छन् हजुर, हजुर होइसिन्छ नि दादा दिदीहरू एकदम ट्यालेन्ट।
छन् होइन, अभियसली 4 GPA पढ्नेहरू त्यहाँ जानु पर्दो रहेछ भनेर मात्रै त होइन नि।
होइन होइन, 4 GPAहरू मात्र भनेर पनि होइन, दादा दिजूहरूसँग 4 GPA ल्याएको दादा दिजूहरूसँग नि मैले भन्नाले कुरा चाहिँ गरेको थिएँ। अनि त्यसपछि उहाँसँग पनि बुझेको थिएँ मैले, अनि टिचरहरूसँग पनि बुझेको थिएँ, एकदमै राम्रो छ पढाइ पनि भन्छ। अनि त्यसपछि त्यही अनुसारको आफूलाई चाहिने स्टडी मेटेरियल्सहरू सबै प्रोभाइड हुन्छ, फेसिलिटिजहरू हुन्छ।
अनि त्यहाँको सब भिजिट गर्यो, ल्याबहरू, लाइब्रेरीहरू होइन, त्यो सब भिजिट गरेको छ प्रश्नले?
अनि हजुर।
के छ, चित्त बुझ्दो छ है?
एकदम राम्रो हो हजुर।
ओके, भनेपछि जसरी नारायणी पब्लिक कलेजलाई चुज गरेको छ, तिमी त्यहाँ गइसकेपछि तिमीलाई चाहिँ डोर्याउने बाटो र तिमीले जिन्दगीको सोचेको सपना पुरा हुन्छ भन्ने एकदमै ढुक्क छौ तिमी।
हजुर त्यस्तै अब।
ओके प्रश्न, तिमीले सोचेको कुराहरू हर कुराहरू पुरा होस्, म यो कामना गर्छु र शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद।
अब अनुष्कातर्फ लागौँ है। अब अनुष्का, अब अरू कुराहरूभन्दा हामी यही पेरिफेरीभित्र रहेर कुरा गरिरहेका छौँ होइन। अब 4 GPA ल्याइसक्यो, अबको केही दिनमा त कलेज पनि जानुपर्ने हुन्छ होइन, घरमा पनि डिसिजन भयो होला, बाबा मम्मीसँग पनि कुरा भएको होला होइन, के छ प्लान, के छ बाबा मम्मीको प्लान, के छ अनुष्काको प्लान, के छ कि सबैजनाको कुरा मिलेर निचोड एउटै आइसकेको छ, के छ अबको स्टडी चाहिँ कतातर्फ लाने, चुज चाहिँ सब्जेक्ट चाहिँ कतातिर?
अब सानैदेखि म नारायणी पब्लिक पढेँ। अब सरहरूको गाइडेन्सले गर्दा मैले 10 क्लाससम्म नारायणी पब्लिक पढेँ। अनि रिजल्ट पनि राम्रै आयो होइन। स्कुलले एकदमै धेरै, स्कुलको एकदम हात हुन्छ नि त। अनि त्यसपछि अब +2 पनि म नारायणी पब्लिक कलेजमै पढ्ने निर्णय गरेको छु। अब +2मा चाहिँ म बायो साइन्स पढ्ने।
भाइ छन् दुईजना,
हजुर।
हजुर।
तिमीहरू सबै कुरा मिलिरहेछ है है।
जिपिए पनि मिल्यो।
फेरि जिन्दगीमा पछि गएर एकैजना मान्छेलाई रोज्नु होला, फेरि त्यसो चाहिँ नगर्नुहोस् है। रमाइलो गरेको, ओके फन होइन, बिच बिचमा केही बोर भयो कि भनेर रमाइलो मात्र गरेँ। प्रश्न अनुष्का, ल ठिक छ, अरू कुरा भन न अनुष्का, भन्दै थियो।
त्यही हो, अब +2 चाहिँ म नारायणी पब्लिक कलेजमा पढ्छु। अनि त्यसपछि चाहिँ मेरो सोच भनेको चाहिँ मेडिकल फिल्डमा जाने छ।
के छ, अनुष्कालाई पनि फोन आएको थियो होला थुप्रै ठाउँबाट, के भन्थे?
धेरै ठाउँबाट फोन आएको छ मलाई।
एउटा दुइटा कुरा भन्न मिल्छ? फोन आउनु के गर्दै?
खै मैले चाहिँ सुनेको छैन, बाबालाई फोन आउँछ, आउन चाहिँ मलाई चाहिँ फोन आएको छ भनेर चाहिँ भन्नुहुन्छ।
ओके, यति हुँदा हुँदा पनि नारायणी पब्लिक कलेज चुज गरेको छ अनुष्काले पनि होइन। केही त स्कुलमा यस्तो वातावरण थियो त्यो कारणले गर्दा रोजेँ भनेर भने, अरू थप केही कलेजहरू भिजिट गरिरहेको छ, के छ कसो छ त्यहाँको बारेमा बुझेरै हो कि के हो?
हजुर, नारायणी पब्लिक कलेज चाहिँ अब हाम्रो स्कुलकै कलेज भयो नि त। अनि अब यो 3 महिना बिदामा पनि म पनि आउँथेँ, भिजिटिङ गरिरहेको थिएँ कलेज होइन। अनि सबै इन्भाइरोमेन्टहरू बुझ्दा होइन मलाई एकदम ठिक लाग्यो।
यस,
सबै भिजिट पनि गरिसकेँ मैले नारायणी पब्लिक कलेज चाहिँ, त्यही भएर।
भनेपछि मेडिकल फिल्डतर्फै जाने भन्यो होइन अनुष्काले पनि।
हजुर।
वाउ, म त्यही भन्न चाहन्छु, केही नहोस् भइहाल्यो भने चाहिँ अनुष्कालाई भेट्न पाइयोस् पछि है। कुराकानीको अब हामी लगभग लगभग अन्ततिर अन्ततिर आइसक्यौँ है। प्रश्न अनुष्का, वान मोर टाइम फेरि पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु म है।
धन्यवाद।
तपाईँहरूको भने जस्तै गरेर डक्टर बनेको देख्न पाइयोस् है, तपाईँहरूको सपना पुरा होस्।
धन्यवाद।
यो कुरा गर्दा गर्दै बिचमा केही छन् कुरा, त्यस्ता कुराहरू तपाईँले चाहिँ भन्न खोजिरहनु भएका कुरा अथवा मैले सोध्न चाहिँ छुटेका कुराहरू केही छन् भने तपाईँहरू भन्न सक्नुहुन्छ। केही छन् त्यस्ता कुराहरू, जस्तै अहिले हेरिरहनुभएका भाइ बहिनीहरू, तपाईँहरूभन्दा पछि आउने, जस्तै अब एससी दिनेहरू भनौँ र एससीभन्दा अगाडिका क्लासहरूको पनि केही भाइ बहिनीहरूलाई केही छन् त्यस्ता टिप्सहरू भने तपाईँहरूको केही कुराले गर्दा उनीहरूको लागि मार्गदर्शन पनि हुनसक्छ, केही छ?
यस्तो हो, अब एससीमा जिपिए 4 ल्याउन एकदमै गाह्रो होला भनेर सुरुमै आत्तिएर डराएर चाहिँ बस्नु हुँदैन होइन। आउँछ, पोसिबल त छ नि त, मेहनत गर्नुपर्छ, गोल सेट गर्नुपर्छ, सरहरूको कुरा सुन्नुपर्छ होइन, सरहरूले गाइड गर्नुहुन्छ, उहाँहरूको निर्देशन फलो गर्नुपर्छ है। त्यस्तै अनि पढ्नु सुरुबाटै पढ्नुपर्छ, अल्छी गर्नु चाहिँ हुँदैन। त्यही हो, अब प्र्याक्टिस पनि प्र्याक्टिसले नै हो कि सबै कुरा, practice makes man perfect.
Perfect. Yes, प्रश्न एकदम आरामसँग सुनिरहेको छु, के छ तिम्रो विचार, के छ?
हजुर, मैले यो उसले भनेको पनि ठिकै हो है। अनि मैले त्यही सोचिरहेको छु, हामीले पनि गरेको त्यही गरेको हो। अब आउने अरू स्टुडेन्टहरूले, भाइ बहिनीहरूले पनि त्यस्तो गर्यो भने चाहिँ जिपिए 4 राम्रो रिजल्टहरू A+ त्यो सबै आउँछ कि।
आउँछ,
हजुर, केही इम्पोसिबल भन्ने नै हुँदैन।
हुँदैन
हजुर,
हजुर।
है। अब यो त भन्न सजिलो भयो नि, अब आफूहरूले ल्याइसकेपछि इम्पोसिबल भन्ने हो।
एकदमै होइन, एकदमै गाह्रो भनेर डराएर बस्या हुन्छ नि त, आत्तिन्छन्, आत्तिएर पनि बिग्रिन्छ कि कहिलेकाहीँ, अनि आत्तिनु चाहिँ हुँदैन, त्यही भन्न चाहन्छु।
एकदमै
मलाई हाम्रो गल्ती कहाँ लाग्छ भन्दाखेरि मैले चाहिँ सुरुमै आत्तिएको चाहिँ म आफै आत्तिएको थिएँ कि जिपिए भनेर म 4 भनेको जिपिए 4 भनेको के होला, अब मेरो आउँदैन कि भनेर एकदम आत्तिने है सानो सानो कुरामा। अनि त्यो आत्तिनाले गर्दा चाहिँ मेरो इक्जाममा पनि धेरै बिग्रिने गर्थ्यो कि मलाई आउँछ, आउन चाहिँ आफूलाई आउँछ तर लेख्ने बेलामा चाहिँ नसक्ने, आत्तिने, अनि त्यसपछि हात काम्ने त्यस्तो हुन्थ्यो। अनि पछि पछि यहीँ नारायणी पब्लिककै सरहरूले चाहिँ एकदम हुन्छ नि त्यो कुरालाई बुझेर अनि त्यसपछि भन्न थाल्छ, यसरी आत्तिनुहुन्न भनेर भन्दाखेरि चाहिँ अनि त्यो म अरूलाई पनि भन्छु, आत्तिनु चाहिँ हुन्न रहेछ, राम्रोसँग गऱ्यो भने चाहिँ हुन्छ।
आत्तिन पनि भएन, अब 4 जिपिए ल्याएँ भनेर मात्तिन पनि भएन।
होइन।
हजुर, एकदम।
Yes, I am right? Okay, फेरि एकचोटि तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँले सोचेको तपाईँहरूको सपनाले एउटा मूर्त रूप लियोस् है, तपाईँहरूको डक्टर बन्ने जुन चाहना छ त्यो पुरा होस्। फेरि एकचोटि शुभकामना दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
त बिदा मागौँ, नमस्ते। आजको एजुकेसन पोडकास्ट यति नै। आज दुईजना विद्यार्थीहरूसँग कुराकानी गरेँ मैले। चितवनको नारायणी इङ्ग्लिस पब्लिक स्कुल जुन भरतपुर 11मा रहेको छ, त्यो स्कुलबाट 4 जिपिए ल्याउन सफल दुईजना विद्यार्थी प्राश्ना सुबेदी र अनुस्का नेपालसँग कुराकानी गरेँ। यसै गरी अन्य कुराकानीहरू लिएर आउने नै छु। आजको लागि बिदा माग्छु। नमस्ते।